स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असोज 6 गते सोमबारको दिनलाई अलि गहिरिएर हेर्दैछौँ ज्योतिषीय दृष्टिकोणबाट। हाम्रो जानकारीको आधार चाहिँ merojyotish.com रहेको छ।
नमस्कार।
आजको हाम्रो उद्देश्य के हो भने यो स्रोतमा दिएको दिनको पञ्चाङ्ग विवरणलाई सरल तरिकाले बुझ्ने अनि त्यसले मेषदेखि मीनसम्मका राशिहरूलाई कस्तो प्रभाव पार्ला भन्ने बारे छलफल गर्ने। खालि राशिफल पढेर मात्रै होइन, त्यसको पछाडिको संकेत के हो त्यो पनि हेरौँ न।
एकदमै। सुरुमा पञ्चाङ्गकै कुरा गरौँ है त।
हुन्छ।
यसलाई दिनको ज्योतिषीय मौसम रिपोर्ट जस्तो मान्नुहोस् न।
ए, ज्योतिषीय मौसम रिपोर्ट, यो त राम्रो शब्द भयो।
हो नि। यसमा 5 कुरा हुन्छन्: तिथि, नक्षत्र, योग, करण अनि वार। यिनी मिलेर दिनको समग्र ऊर्जा कस्तो छ, मुड कस्तो रहन्छ, केही अवसर छ कि वा अलि सावधान हुनुपर्ने हो कि, यस्तो एउटा खाका दिन्छन् के।
अनि यसलाई बुझेपछि राशिफल बुझ्न सजिलो हुन्छ, होइन त?
हो, ठ्याक्कै। राशिफललाई अझ गहिराईमा हेर्न मिल्छ।
2025 को पञ्चाङ्ग विवरण के के छन्, अलि विस्तारमा भनिदिनुस् न।
ल, सुरु गरौँ। merojyotish.com अनुसार आज सूर्योदय बिहान 5:52 भयो।
ए है, भइसक्यो।
अनि सूर्यास्त चाहिँ बेलुका 5:59 हुन्छ। दिन र रात झन्डै उस्तै उस्तै।
ल।
अब पञ्चाङ्गका मुख्य अङ्गहरू है त। तिथि छ आज प्रतिपदा, यो राति 1:22 रहन्छ।
प्रतिपदा भनेको औँसी पछिको पहिलो दिन।
हो, ठ्याक्कै। चन्द्रमा बिस्तारै बढ्न थाल्ने दिन। यसलाई शुक्ल पक्षको सुरुवात मानिन्छ।
ए, शुक्ल पक्ष सुरु।
हो, यसले नयाँ काम थाल्ने वा वृद्धि विकासको सङ्केत गर्छ। राति 1:22 पछि चाहिँ द्वितीय तिथि लाग्छ। अनि पक्ष भइहाल्यो आश्विन शुक्ल पक्ष, यो आजैबाट सुरु।
शुक्ल पक्ष त राम्रो मानिन्छ, होइन?
हो, सामान्यतया शुभ र सकारात्मक मानिन्छ। चन्द्रमाको उज्यालो बढ्दै जान्छ नि त।
ए, भनेपछि आज त नयाँ सुरुवातको दिन जस्तो रहेछ, शुक्ल पक्षको पहिलो दिन। चाख लाग्यो। अनि नक्षत्र र योग नि, तिनीले के बताउँछन्?
हो, नक्षत्र र योगले चाहिँ दिनको फ्लेभर भनौँ न, या विशेष गुण कस्तो छ त्यो बताउँछन्। नक्षत्र आज दिनको सुरुवातमा उत्तर फाल्गुनी छ, बिहान 11:29सम्म।
उत्तर फाल्गुनी।
नक्षत्र भनेको चन्द्रमा आकाशमा कुन तारा समूहको नजिक छ भन्ने हो। हरेकको आफ्नै स्वभाव हुन्छ। उत्तर फाल्गुनीलाई चाहिँ अलि सामाजिकता, मित्रता, सहयोग यस्तो कुरासँग जोडिन्छ।
ए ए।
अनि बिहान 11:29 पछि हस्ता नक्षत्र सुरु हुन्छ।
हस्ता, त्यो कस्तो नक्षत्र हो?
हस्ता नक्षत्रलाई चाहिँ सीप, दक्षता अनि हातले गरिने कामसँग सम्बन्धित मानिन्छ। त्यसैले दिनको दोस्रो भागमा अलि फरक खालको ऊर्जा हुन सक्छ।
बुझे। योगको कुरा नि?
योगले सूर्य र चन्द्रमाको संयुक्त स्थितिबाट बन्ने एउटा विशेष ऊर्जाको अवस्था देखाउँछ। आज शुक्ल योग छ।
शुक्ल योग।
हो, यो राति 9:03सम्म रहन्छ। शुक्ल योगलाई सामान्यतया शुभ, तेज अनि अलिकति स्पष्टतासँग जोडिन्छ।
ए, अनि त्यसपछि?
त्यसपछि ब्रह्मयोग सुरु हुन्छ। ब्रह्मयोगलाई ज्ञान, सृजना अनि अलि गम्भीरतासँग सम्बन्धित मानिन्छ।
ल।
अनि करण पनि छ। यो तिथिको आधा भाग हो। यसले पनि दिनको सूक्ष्म ऊर्जा देखाउँछ। आज दिउँसो 12:48सम्म किंस्तुघ्न करण छ, त्यसपछि बवकरण। यिनले पनि कामहरूमा सानोतिनो प्रभाव पार्छन्।
धेरै कुरा रहेछन् विचार गर्नुपर्ने।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा, आज दिनभरि चन्द्रमा कन्या राशिमा।
कन्या राशिमा दिनभरि नै?
हो, दिनभरि। चन्द्रमा जुन राशिमा हुन्छ त्यसको गुणले हाम्रो भावनात्मक मानसिक अवस्थालाई प्रभाव पार्छ के।
अनि कन्या राशिको स्वभाव कस्तो हुन्छ?
कन्या राशिको स्वभाव भनेको अलि विश्लेषणात्मक, व्यावहारिक, व्यवस्थित अनि सेवाभाव भएको।
वाह, तपाईले त कति सरल तरिकाले बुझाइदिनु भयो पञ्चाङ्गका कुरा। भनेपछि आजको दिनको मुख्य ज्योतिषीय थिम भन्नुपर्दा शुक्ल पक्षको सुरुवातले नयाँपन र वृद्धि देखायो, होइन? अनि कन्या राशिको चन्द्रमाले व्यवहारिकता, विश्लेषण, मिहिनेतमा जोड दियो।
हो।
अनि नक्षत्र र योगको परिवर्तनले दिनभित्रै पनि ऊर्जा अलिअलि बदलिने भयो। यही होइन त सार?
एकदम सही निचोड हो, यही हो।
यही समग्र ज्योतिषीय मौसमको आधारमा अब हामीले राशिफल हेर्ने हो।
ए।
राशिफल भनेको चन्द्रमाको यही कन्या राशिको गोचर र अरू ग्रहहरूको स्थिति हेरेर मेषदेखि मीनसम्म हरेक राशिमा कस्तो सम्भावित प्रभाव पर्ला भनेर गरिएको विश्लेषण हो।
तर यो सामान्य मार्गदर्शन मात्रै हो होइन? सबैलाई ठ्याक्कै यही हुन्छ भन्ने त हुँदैन होला।
बिल्कुल, यो सामान्य मार्गदर्शन हो। व्यक्तिको आफ्नो जन्मपत्रिका अनुसार अनुभव फरक पर्न सक्छ।
आजको यो कन्या राशिको चन्द्रमा र शुक्ल पक्षको सुरुवातको ऊर्जाले विभिन्न राशिहरूलाई कसरी असर गर्दैछ त? स्रोत मेरोज्योतिष.com अनुसार केही खास प्रवृत्तिहरू देखिएका छन् कि आज?
हो, स्रोतको राशिफल हेर्दा आज केही स्पष्ट प्रवृत्तिहरू देखिन्छन्। म एक एक गरेर राशि पढ्नुभन्दा उनीहरूमा देखिएको साझा प्रभाव वा थिम अनुसार समूह बनाएर भन्छु है त।
ए, त्यो त झन राम्रो, बुझ्न सजिलो होला।
हुन्छ। पहिलो समूह, कर्म, प्रयास र लाभमा जोड। यसमा मेष, कन्या, वृश्चिक र धनु राशि परेका छन्। यी चार राशिका लागि आजको दिन विशेष गरी आफ्नो प्रयास, काम अनि त्यसबाट पाइने फलसँग जोडिएको देखिन्छ। कन्या राशिको त्यो व्यावहारिक मेहनती प्रभाव यहाँ प्रष्टै देखिन्छ जस्तो छ।
जस्तै मेषको के छ?
स्रोतले भन्छ, पहिले गरेको परिश्रमको फल मिल्नेछ। यो कन्या राशिको कर्म अनुसार फल भन्ने संकेत हुन सक्छ।
अनि व्यापार विस्तार वा नयाँ लगानीको अवसर पनि देखिन्छ, जुन शुक्ल पक्षको सुरुवातसँग मेल खान्छ।
राम्रो रहेछ मेषलाई। अनि कन्या राशि नि, चन्द्रमा आफ्नै राशिमा हुँदा त झन राम्रो होला नि।
ओहो, स्वाभाविक रूपमा ऊर्जा बढेको छ। कन्या राशिका लागि रोकिएका कामहरू अघि बढ्ने, आम्दानी र प्रतिष्ठा दुवै बढ्ने संकेत छ। नयाँ जिम्मेवारी वा उन्नति पनि हुन सक्छ। योले कन्या राशिको व्यवस्थित र कार्यकुशलता देखाउँछ।
अनि वृश्चिक र धनु?
वृश्चिक राशिका लागि पनि अड्किएका काम पूरा हुने अनि साथीभाइको सहयोगले लक्ष्यमा पुग्न सजिलो हुने बनिएको छ। यो कन्या राशिको चन्द्रमाले गर्दा समस्या समाधान गर्ने क्षमता र सहकार्य बढेको संकेत हुन सक्छ। दीर्घकालीन फाइदाको लागि पनि समय राम्रो छ।
ए है।
धनु राशिलाई व्यापार र काममा सफलता अनि आकस्मिक लाभको सम्भावना देखिन्छ। यो पनि कन्या राशिको मेहनत र शुक्ल योगको शुभताको संयुक्त प्रभाव होला।
अनि अनुभवीको सल्लाह लिनु राम्रो भनिएको छ धनुलाई।
हो, त्यो सुझाव छ। यसले पनि व्यावहारिकतामा जोड दिएको देखिन्छ।
ए, भनेपछि यी चार राशि मेष, कन्या, वृश्चिक, धनुलाई आज आफ्नो काम र प्रयासमा ध्यान दिँदा राम्रो नतिजा मिल्ने सम्भावना बलियो देखियो, होइन त? कन्या राशिको चन्द्रमाको प्रभाव यहाँ सकारात्मक रूपमा देखिएको जस्तो लाग्यो मलाई।
हो, मोटामोटी रूपमा त्यस्तै देखिन्छ। तर हरेक राशिको आफ्नै विशेषता र चुनौती हुन्छन् है। अब दोस्रो समूह हेरौँ।
ल, दोस्रो समूहमा कुन कुन राशि छन्?
सम्बन्ध, भावना र आत्मबल। यसमा वृष, कर्कट, मकर र मीन राशि छन्।
यो समूहमा सम्बन्ध, भावनात्मक पक्ष अनि व्यक्तिगत प्रयासबाट चुनौती सामना गर्ने कुराहरू अलि बढी देखिएका छन्।
जस्तै वृषलाई के छ?
कठिन परिस्थितिमा पनि हिम्मतले काम बन्ने भनिएको छ। गुरुजनको सहयोग र बुद्धिको प्रयोगले फाइदा हुने देखिन्छ।
यो कन्या राशिको त्यो विश्लेषणात्मक क्षमता र समस्या समाधान गर्ने प्रवृत्तिको सकारात्मक प्रयोग होला। पुराना समस्या हट्नु पनि राम्रो कुरा हो।
कर्कट नि?
मान प्रतिष्ठा बढ्नु राम्रो पक्ष भयो।
अनि परिवार र प्रेम सम्बन्धमा प्रगाढता आउनुले भावनात्मक सन्तुष्टि पनि देखाउँछ।
मकर र मीनको लागि सम्बन्ध कस्तो छ?
नयाँ ज्ञान आर्जन वा यात्राबाट लाभ, आय वृद्धि जस्ता भौतिक कुरा सँगसँगै दाम्पत्य र प्रेम सम्बन्ध बलियो हुने कुराले भावनात्मक सन्तुलनलाई पनि महत्त्व दिएको छ।
साझेदार वा जीवनसाथीबाट सहयोग मिल्ने देखिन्छ। आम्दानी वृद्धि र नयाँ अवसर पनि राम्रो छ। प्रेम र अध्ययनमा पनि सकारात्मकता छ। दिन सन्तुलित रहने संकेत भयो।
यो दोस्रो समूहमा चाहिँ कर्मसँगै सम्बन्ध र व्यक्तिगत भावनाको पनि राम्रो मिश्रण देखियो।
कर्कट, मकर, मीनमा त सम्बन्धको पक्ष झनै बलियो रहेछ। वृषलाई चाहिँ चुनौती पार गर्ने प्रेरणा मिले जस्तो।
हो, तपाईँको अवलोकन एकदम सही छ। अब तेस्रो समूहतिर लागौं, जहाँ अलिकति सावधानी अपनाउनु पर्ने संकेतहरू छन्।
हे, सावधानी? कुन कुन राशि? सावधानी, स्वास्थ्य र व्यवस्थापन। यसमा मिथुन, सिंह, तुला र कुम्भ राशि छन्।
यी राशिहरूका लागि स्रोतले केही क्षेत्रमा अलि बढी ध्यान दिनुपर्ने वा सजग रहनुपर्ने सुझाव दिएको छ।
यो खै कन्या राशिको चन्द्रमाको कहिलेकाहीँ अलि बढी आलोचनात्मक वा चिन्ता गर्ने पक्षसँग जोडिएको हो कि, हेरौँ है त।
मिथुनलाई के भनिएको छ?
पढाइमा एकाग्र हुन कठिनाई र स्वास्थ्यमा चिसोले असर गर्न सक्ने भनिएको छ। सायद कन्या राशिको चिन्ता गर्ने प्रवृत्तिले एकाग्रतामा असर गर्यो कि।
तर सम्बन्धमा सामान्य तनाव भए पनि प्रयास गरे सुधार हुन्छ भन्नुले आशा चाहिँ छ।
सिंहनी।
अवसरको खोजीमा दौडधुप र आर्थिक भार बढ्न सक्ने संकेत छ। यो कन्या राशिको मेहनतको अलि बढी दबावपूर्ण पक्ष हुन सक्छ। पारिवारिक र सामाजिक सम्बन्धमा होसियार रहनुपर्ने सुझाव चाहिँ महत्त्वपूर्ण छ।
तुला र कुम्भलाई पनि यस्तै हो।
स्वास्थ्य र खर्चमा ध्यान दिनुपर्ने आवश्यकता देखाइएको छ। अनावश्यक जिम्मेवारी थपिन सक्ने भएकाले नाइ भन्न सिक्नुपर्ने हुन सक्छ, तर आत्मविश्वासले सामाजिक प्रभाव पार्न सकिने कुरा चाहिँ सकारात्मक छ।
अनि कुम्भ?
स्वास्थ्यमा गडबडी र खर्च बढ्न सक्ने सम्भावना यहाँ पनि देखियो। प्रतिस्पर्धामा सावधानी अपनाउनु पर्ने सुझाव छ। अध्ययन र सम्बन्धमा विशेष ध्यान दिनु जरुरी भनिएको छ।
ए, भनेपछि मिथुन, सिंह, तुला र कुम्भ राशिलाई चाहिँ आज अलि होसियार हुनु पर्यो। आफ्नो स्वास्थ्य, खर्च, सम्बन्धहरूमा ध्यान दिनु राम्रो हुने भयो, होइन? तपाईँले भन्नुभयो जस्तै कन्या राशिको चन्द्रमाको सकारात्मक पक्ष, त्यो विश्लेषण, मेहनत जस्ता कुरा पहिलो समूहमा देखियो, अनि यसको अलि बढी चिन्ता गर्ने वा आलोचनात्मक पक्षको छाया यी राशिहरूमा परेको हुन सक्ने सम्भावना भयो, होइन त?
हो, यो एउटा सम्भावित व्याख्या हो। ज्योतिषमा कुनै एउटा ग्रह वा राशिको प्रभाव सधैँ एउटै हुँदैन। त्यो अरू ग्रहहरूको स्थिति र व्यक्तिको आफ्नो जन्मकुण्डलीमा पनि भर पर्छ। कन्या राशिको चन्द्रमाले कहिलेकाहीँ स्वास्थ्यप्रति अति सजगता वा साना साना कुरामा अल्झिने प्रवृत्ति पनि दिन सक्छ। सायद त्यही भएर यी राशिहरूलाई सावधानी अपनाउन भनिएको होला।
तर महत्त्वपूर्ण कुरा के हो भने?
महत्त्वपूर्ण कुरा यी सङ्केतहरूलाई चुनौती मात्रै नभएर कहाँ बढी ध्यान दिने भन्ने सूचकको रूपमा लिन सकिन्छ।
एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। चुनौतीको संकेत पाउनु भनेको त त्यसप्रति तयारी गर्ने अवसर पाउनु पनि हो नि। ल, हामीले आज पञ्चाङ्गका तत्त्वहरू बुझ्यौं अनि त्यसको आधारमा merojyotish.com ले दिएको राशिफललाई पनि विभिन्न कोणबाट विश्लेषण गर्यौं। आजको यो समग्र छलफललाई छोटोमा कसरी भन्न सकिन्छ होला?
संक्षेपमा भन्नुपर्दा विक्रम सम्वत 2082 असोज 6 गते सोमबारको दिन ज्योतिषी रूपमा कस्तो छ भने शुक्ल पक्षको सुरुवात र कन्या राशिमा चन्द्रमा, यसले गर्दा व्यावहारिकता, विश्लेषण, नयाँ थालनी र मेहनतको ऊर्जा बोकेर आएको छ। दिनको दोस्रो भागमा हस्ता नक्षत्रको प्रभावले सीप र दक्षताको भूमिका बढ्न सक्छ।
अनि राशिफलको सार नि?
राशिफलको सन्दर्भमा स्रोतले मेष, कन्या, वृश्चिक, धनु जस्ता राशिहरूलाई कर्म र लाभको दृष्टिले विशेष सकारात्मक देखाएको छ। वृष, कर्कट, मकर र मीन राशिका लागि प्रयास, सम्बन्ध र भावनात्मक सन्तुलनमा जोड दिएको पाइयो।
र सावधानी अपनाउनु पर्ने राशिहरू?
हो, उता मिथुन, सिंह, तुला र कुम्भ राशिका व्यक्तिहरूले चाहिँ स्वास्थ्य, खर्च र सम्बन्धहरूमा अलि बढी ध्यान पुर्याउनु वा सावधानी अपनाउनु बुद्धिमानी हुने संकेत मिल्छ।
धेरै राम्रो सारांश। यसले आजको दिनको एउटा ज्योतिषीय नक्सा जस्तो प्रस्तुत गर्यो। यो जानकारीले पक्कै पनि सबैलाई आफ्नो दिनलाई अझ सजगतापूर्वक बिताउन मद्दत गर्नेछ।
हो, र ठ्याक्कै यहीँनिर म एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
हुन्छ, भन्नुहोस् न।
हामीले यस्ता दैनिक ज्योतिषीय विश्लेषणहरू सुन्छौँ, पढ्छौँ, के हामी यसलाई भोलि यस्तै हुन्छ भनेर भाग्यमा छाडिदिने, मतलब निष्क्रिय भविष्यवाणीको रूपमा मात्रै लिइरहेका छौँ, वा यसलाई दिनभरका सम्भावित ऊर्जा प्रवाह, अवसर र चुनौतीहरूप्रति अलि बढी सचेत हुन, रणनीतिक रूपमा तयार रहन मद्दत गर्ने एउटा वेदर रिपोर्ट जस्तै प्रयोग गर्न सक्छौँ? यसले हाम्रो व्यक्तिगत योजना, हाम्रो प्रतिक्रिया अनि अन्ततः हाम्रो दिनलाई अझ सकारात्मक बनाउन कसरी भूमिका खेल्न सक्छ होला? यसमा मनन गर्नु अलि रोचक हुन सक्छ कि?
साँच्चै मननयोग्य प्रश्न। भाग्यलाई दोष दिनुको सट्टा यस्ता जानकारीलाई आफ्नो सजगता र तयारी बढाउने माध्यम बनाउन सकियो भने त्यो बढी सशक्त दृष्टिकोण हुन्छ होला। यो विचारको लागि धेरै धन्यवाद।